प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीको हत्या हुन सक्थ्यो? प्रधानमन्त्रीलाई पनि मारिदिन्थ्यो होला है, उहाँले भन्नुभयो नि त 5 मिनट मात्रै म ढिला भएको भए मलाई पनि मारिदिन्थ्यो भनेर किन भन्नुभयो त उहाँले?
म चाहिँ होइन होइन त्यस्तो किसिमको त कुनै पनि होइन, त्यस्तो कुनै कुनै छैन त। कुन चाहिँ ल भन्नुहोस् त, तपाईँले कुनै चाहिँ भिभिआइपीहरू कसैलाई चाहिँ त्यो कुनै भयो त?
बालुवाटारमा मान्छे छिरेर
कुनै चाहिँ त्यो भनौँ उहाँहरूको चाहिँ व्यक्तिगत अपवाद त उहाँ चाहिँ मैले भनिहालेँ नि त, पूर्व प्रधानमन्त्री हो, उहाँको सुरक्षाको चाहिँ जिम्मेवारी चाहिँ किनभने अन्य सुरक्षाले चाहिँ लिने हुनाले जहाँ चाहिँ किनभने एकान्तमा पर्यो त्यहाँ चाहिँ भनौँ उहाँहरूलाई चाहिँ रिसिभ पनि गर्न सक्ने समयमा, नत्र उहाँलाई चाहिँ।
शेरबहादुर देउवा अपवाद बाहेक प्रहरी र सशस्त्र प्रहरीले लियो। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। मौसम पूर्वानुमान महाशाखाले दिएको सूचना र पूर्व सूचना अनुसार आगामी 3 दिनका निम्ति देशभरि, त्यसमा पनि विविध क्षेत्र खास गरी कोशी, बागमती, गण्डकी र लुम्बिनी र खास गरी मध्य प्रदेशका केही जिल्लाहरूमा चाहिँ भारी वर्षाको अनुमान गरिएको छ र ती क्षेत्रहरूमा चाहिँ रेड अलर्ट जारी गरिएको छ। बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपको चाहिँ सावधानी अपनाउनु पर्नेछ। काठमाडौँबाट बाहिर र भित्र प्रवेश गर्ने मुख्य मुख्य सडकहरू चाहिँ बन्द भएको अवस्था छ। सडकको अवस्था तपाईँहरू अपडेट नै हुनुहुन्छ होला। त यो कार्यक्रम तयार पार्दासम्म काठमाडौँबाट बाहिर 3 दिनसम्म कुनै पनि यातायात चल्ने छैन, यातायात पूर्ण रूपमा बन्द गरिएको छ। आन्तरिक उडानहरू चाहिँ मौसमका कारणले गर्दा स्थगित गरिएको छ र खास गरी कैयौँ बाटोहरू अर्थात् यी सडकहरू, मूल सडकहरू जसलाई चाहिँ राजमार्गहरू भनिएको छ, ती राजमार्गहरूको अवस्थालाई मध्यनजर गर्दै यात्रालाई डाइभर्ट गर्ने प्रहरी निकाय, त्यसै गरी सशस्त्र प्रहरीको हाई अलर्टसँगै उहाँहरूको परिचालन गरेको छ र सुरक्षा संयन्त्र विपदसँग पूर्व तयारी गर्दै राष्ट्रिय विपद सुरक्षा पनि यसमा अलर्ट देखिन्छ र सरकारको मुख्य ध्यान विशेष गरी कुलमान घिसिङ होस् या गृहमन्त्री अर्यालजी हुनुहोस् या अन्य जो अहिले राज्यको नेतृत्व गरिरहनु भएको छ, उहाँहरू जनधनको क्षति नहोस् र यो विपद जुन चाहिँ सम्भावित रूपमा चाहिँ यो भारी वर्षाले निम्त्याउन सक्ने जोखिम र सङ्कटबाट जुझ्नका निम्ति, सङ्कटलाई चाहिँ टार्नका निम्ति र सङ्कट नहोस् भन्नका निम्ति पनि अहिले सरकारले सूचना जारी गरेको छ, आम नागरिकलाई सचेत गरेको छ। तपाईँहरूको मोबाइलमा पनि छिनछिनमा म्यासेजहरू आइरहेको होला, कुन क्षेत्रमा कति भारी वर्षा भइरहेको छ, घरभन्दा बाहिर अत्यावश्यक काम बाहेक ननिस्किनुहोस्, यात्रा नगर्नुहोस्, लामो दूरीको यात्रा नगर्नुहोस् भनेको छ। यो तपाईँहरू सुरक्षित हुनुहोस्, यो ज्यानभन्दा ठुलो केही छैन, ज्यान छ त सब कुरा छ हेर्नुहोस्। त्यस कारण पहिलो कुरो ज्यान रहोस्, ज्यान बचाउँ। र म आज विशेष गरी नेपाली सेनाको उपरथी पनि रहनुभयो, खास गरी नेपालको भिभिआइपी सुरक्षाको क्षेत्रमा उहाँले त्यो म्यानेजमेन्ट गर्ने सवालमा मुख्य भूमिका खेल्नुभयो नेपाली सेनाको तर्फबाट, खास गरी स्वर्गीय राजा वीरेन्द्रको सवालमा होस् या पूर्व राजा ज्ञानेन्द्रको सवालमा होस् या पूर्व राष्ट्रपतिहरू रामवरण यादव होस् या विद्यादेवी भण्डारी र सी जिनपिङको नेपाल भ्रमणताको समयमा नेपालका भिभिआइपीहरूको सवारमा चाहिँ कसरी सुरक्षा म्यानेजमेन्ट गरियो, यो गर्नुको पछाडिको आज कारण के हो भने म नवराज गुरुङसँग, पूर्व उपरथी पनि हुनुहुन्छ उहाँसँग विशेष गरी पछिल्लो समय जेनजी मोमेन्टले चाहिँ नेपालको सुरक्षा संयन्त्रमाथि एउटा ठुलो प्रश्न चिन्ह खडा गर्यो। राष्ट्रिय सुरक्षा के हो त? यो जुन घटना घट्यो त्यसपछि विदेशी देशहरू, खास गरी विभिन्न देशमा चाहिँ नेपालीहरू भिसा लाएर जाने, काम गर्ने, कामदारको रूपमा जाने गरिएको छ, ब्यान गरिएको छ। र यो दौरानमा जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको क्रममा नेपालको सुरक्षा क्षेत्र कहाँ चुक्यो र नेपाली सेनाको भूमिका कस्तो रह्यो र भिभिआइपीहरू भाग्नुपर्ने अवस्था किन आयो र यो सुरक्षा के कारणले कसरी म्यानेज हुन्छ? सिंहदरबार जलिरहँदा त्यहीँ नजिकै रहेको चाहिँ जङ्गी अड्डा अर्थात् नेपाली सेना के हेरेर बस्यो लगायतका आज प्रश्न छन्। म नवराज गुरुङ नेपाली सेनाको पूर्व उपरथीसँग आज यिनै सन्दर्भसँगै नेपालको पछिल्लो सुरक्षा रणनीतिको बारेमा, यो तथापि यो आन्तरिक सुरक्षाको विषय हो, धेरै कुराहरूलाई गोप्य राख्ने प्रयत्न हुनेछ, तथापि उहाँसँग केही एक्सपिरियन्स भने सेयर गर्नेछु। सर, स्वागत छ यहाँलाई,
नमस्कार, thank you so much नवजी, एकदमै सन्चै छु।
सन्चै हुनुहुन्छ सर? यो अब यो मौसम पूर्वानुमान महाशाखाले गरेको पूर्वानुमान र राष्ट्रिय सुरक्षासँग सम्बन्धित रहेर विपद व्यवस्थापनका निम्ति पनि पूर्व तयारी स्वरूप अहिले उपत्यका बाहिर आवत जावत बन्द गरिएको अवस्था छ र काठमाडौँ आउन र जानका निम्ति लामो दूरीका या मालवाहक भनौँ न यो गाडीहरू या भनौँ सवारी साधनहरू बन्द गरिएको अवस्था छ। तपाईँ नेपाली सेनामा पनि रहेर काम गरेको अवस्था छ। यो विपदसँग जसरी हामी बेला बखतमा चुकेका छौँ विगतमा, यसपटक सरकारले तयारी अलि चुस्त गरेको र खास गरी हाम्रो पूर्वानुमान महाशाखा मौसमको यो फरकास्टिङ गर्ने जुन छ, क्लाइमेट फरकास्टिङ गर्ने, यसले अलिक विश्वसनीय सूचना दिन थालेको महसुस मलाई भएको छ। यसर्थ पनि म यो मौसम पूर्वानुमान महाशाखालाई धन्यवाद दिन चाहन्छु। यो विपदसँग लड्न जुझ्न हाम्रो पूर्व तयारी कस्तो लागिरहेको छ अहिले, जसरी हामी अलर्टमा देखिन्छौँ, के भन्नुहुन्छ सर?
Thank you तपाईँको एकदमै यो गहन क्वेसनको लागि। स्पेसली यो विपदसँग जुझ्नको लागि कुनै पनि यो वर्षायाम सुरु हुनुभन्दा अगाडि नै विभिन्न सुरक्षा निकायबाट स्पेसली नेपाली सेनाले कोही लिड रोलमा विभिन्न एक्सर्साइजहरू हुन्छ, हरेक वर्ष हुने गर्छ। यद्यपि अब यसपालि चाहिँ र लास्ट इयर जुन 2081 साल असोज 11 गते जुन भीषण चाहिँ के अरे बर्सात भएको थियो, त्यसले गर्दा स्पेसली यो
भ्याली आसपास र उपत्यकामा खास गरी काठमाडौँ, भक्तपुर।
भ्याली आसपास र उपत्यका आसपासका जिल्लाहरूमा चाहिँ धेरै ठुलो जनधनको क्षति भएको थियो र स्पेसली भन्ने हो भने काठमाडौँ उपत्यका धेरै ठुलो जनधनको क्षति भएको थियो। त्यसले गर्दा यसपालि पनि अब त्यस्तो क्षति नहोला भन्नु नकार्न सकिँदैन। त्यसले नै गर्दा नै र अहिलेको अब यो अहिले अब यो पोलिटिकल चेन्जेसहरू आइरहेको छ, जेनजीको चाहिँ जुन आन्दोलन पछाडिको भएको छ, यस्तो अवस्थामा पनि अहिलेको जुन लिडरसिपले र सुरक्षा संयन्त्रबाट चाहिँ यो समयमै पूर्व तयारी हुनु चाहिँ ज्यादै सराहनीय नै छ। डेफिनेटली अहिले त्यस्तो एकदम बिग्रिने भत्किने त भइसकेको छैन। त्यसले गर्दा नै अहिले सुरुमा नै हामी सम्पूर्ण स्पेसली हामी जनताहरू, सुरक्षा निकायहरूदेखि लिएर सबैले सजग र सतर्कता अपनाउनु पर्छ।
कस्तो राम्रो यो पटक चाहिँ सचेत गराएको देखियो, म्यासेजहरू अलर्ट गर्यो 2-3 दिन पहिलेदेखि नै यस्तो यस्तो हुँदैछ है, 17 देखि 20 गतेको यो दौरानमा भारी वर्षाको प्रक्षेपण गरिएको छ, बाहिर ननिस्किनु, अत्यावश्यक काम बाहेक, यो एउटा सूचना गर्यो, यसका लागि पनि धन्यवाद छ। यो डिजिटल जमाना यस्तै हो सर। यो पूर्व तयारी र विपदसँग जुझ्न आम नागरिकले चाहिँ कसरी चाहिँ तयारी गर्ने, के गर्नुपर्छ? जस्तो अहिले यातायातहरू बन्द गरिदियो, ठ्याक्कै डिसिजन गर्यो नि त। पहिले चाहिँ के हुन्थ्यो भने जब हामी चाहिँ घटना घट्थ्यो त्यसपछि हाम्रा चाहिँ जुरमुराउने, ओहो गल्ती भयो, हामी चाहिँ अलि चुक्यौँ कि भन्ने लाग्थ्यो।
हो,
यसपटक चाहिँ जस्तो यातायातहरू चाहिँ रात्रिकालीन यातायातहरू लङ टर्ममा अलि लामो दूरीको हुन्छ, त्यो सबै रोकेको छ। यो तयारीलाई कसरी हेर्नुभयो र आम नागरिकले चाहिँ यो बेला के गर्नुपर्छ सुरक्षाको हिसाबले या आफ्नो तयारी के गर्नुपर्छ यो विपदको बेला?
मैले अघि नै भनिसक्यो, अहिलेको अब सरकारको चाहिँ एकदम प्रशंसनीय काम चाहिँ गरेको छ। जुन पूर्व तयारीको चाहिँ विभिन्न अब सोसियल मिडियादेखि लिएर अन्य चाहिँ मिडिया मार्फत चाहिँ जुन सूचना प्रवाह गरेको देखियो, त्यसले गर्दा नै अहिले मान्छेहरू चाहिँ धेरै सजगहरू चाहिँ भएको छ। र स्पेसली अब भन्ने भने अब कुनै ठाउँमा त्यति विपद चाहिँ अब यो धेरै इलाकामा छ, अघि तपाईँले नै मेन्सन गरिसक्नुभयो, पूर्वमा कोशीदेखि लिएर यो बागमती प्रदेशदेखि लिएर गण्डकी प्रदेश र लुम्बिनीको आसपासमा चाहिँ यो भीषण चाहिँ वर्षा हुने चाहिँ अनुमान गरिएको छ।
गण्डकी लुम्बिनीको आसपास
त्यसले गर्दा हामी सुरक्षा निकायले त्यतिकै सजग भएर गर्नुपर्छ र कुन कुन ठाउँमा चाहिँ रेड एरिया हो त्यसलाई चाहिँ आइडेन्टिफाई अहिले नै गरेर त्यो ठाउँहरूमा चाहिँ एकदमै हामीले तयारी हालतमा राख्नुपर्छ। र त्यसमा पनि स्पेसली बाढी हो कि पहिरो हो कि अथवा चाहिँ अन्य कुरो हो, त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर एकदमै क्विक रेस्पोन्स चाहिँ हामीले गर्नु सक्नुपर्छ र सायद त्यो चाहिँ गरेको पनि देखिन्छ। र अर्को भनेको हामीले सबैभन्दा ठुलो काम भनेको आफ्नो ज्यानको आफ्नो धनको सुरक्षा गर्ने जिम्मेवारी चाहिँ हामी स्वयं नागरिकमा नै हुनुपर्छ।
ठ्याक्कै। फेरि यो बेला के पर्यो गुरुङ सर भने यो दसैँ जस्तो चाड, फेरि नेपाली हाम्रो परम्परा के छ भने दसैँ पछिको दोस्रो दिन तेस्रो दिन हामी चाहिँ होइन पूर्णिमासम्मै एउटा टिका ग्रहण गर्ने हाम्रो एउटा परम्परा छ।
नागरिक सचेत। हजुर हजुर हजुर
यसर्थ पनि मान्छेहरू चाहिँ कमसेकम आफन्तजनको जाने एउटा त्यो चलनलाई यो पटक चाहिँ नगर्दा पनि हुन्छ जस्तो लाग्छ अब, किनभने यस्तो अवस्थामा बाहिर ननिस्क्यौँ भनिसकेपछि अब आफ्नो सुरक्षा ज्यान रह्यो भने भोलि गरौँला, हेर्नुहोस् अब ज्यानै नरहे के गर्ने। यसर्थ कैयौँ मापदण्डहरू कैयौँ सूचनाहरूलाई पालन गरौँ होइन। अब यात्रा हुँदैछ, अब सम्भवतः लाग्छ कैयौँ बसहरू त होल्ड नै भइसक्यो।
हो हो
विशेष त हाम्रो यो काठमाडौँ आउने र काठमाडौँभन्दा बाहिर जानेहरूको जुन इन्ट्री र एक्जिटको थियो यसलाई चाहिँ अलि व्यवस्थित गरेको छ, यो धन्यवाद दिउँ। सर अब मुख्य विषयतर्फै जाउँ।
हजुर
मैले तपाईँसँग जान्न चाहेको गुरुङ सर, नेपाली सेनाको एक्सपिरियन्स तपाईँसँग लामो छ।
हजुर
मैले अघि कार्यक्रमको दौरानमा पनि भने कि नवराज गुरुङ सर नेपालको नेपाली सेनाभित्र रहँदा भिभिआइपी सुरक्षाका दृष्टिकोणले तपाईँले त्यो म्यानेजमेन्ट गर्ने चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
हजुर
त्यो एक्सपिरियन्स कस्तो रह्यो? कसको तपाईँले चाहिँ म्यानेजमेन्ट गर्नुभयो? कति जोखिम हुन्थ्यो? कसरी म्यानेज हुन्थ्यो सर सुरक्षाका दृष्टिकोणले?
हजुर। अब मैले डिटेलमै भन्छु यसमा चाहिँ। सर्वप्रथम चाहिँ अब के छ भन्दा नेपाली सेना यो पहिला विगतमा चाहिँ जुन चाहिँ राजाको चाहिँ कार्यकालको समयमा चाहिँ के हुन्थ्यो त भन्दा नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीबाट चाहिँ आवधिक शाही पार्श्ववर्ती भन्थ्यो, एडिसीहरू चाहिँ खटाउँथ्यो र त्यसमा चाहिँ सेलेक्ट गरेर चाहिँ लान्थ्यो।
शाही सेना
त्यस्तै गरेर चाहिँ नेपाली सेनाबाट पनि त्यो सौभाग्य चाहिँ मैले पनि पाएँ र मैले चाहिँ पूर्व राजा भनौँ स्वर्गीय राजा वीरेन्द्रको मैले 2 वर्ष आवधिक चाहिँ पार्श्ववर्ती भएर काम गर्ने सौभाग्य पाएँ। त्यस्तै गरेर पूर्व राजा ज्ञानेन्द्रको पनि जुन दरबार घटना घट्यो, त्यो घटना घटिसकेपछि केही पार्श्ववर्तीहरू चाहिँ त्यति बेला चाहिँ निकालिएको हुनाले त्यसको चाहिँ ठाउँमा चाहिँ हामी गएको थिएँ भने त्यसपछि चाहिँ म जुन प्रमुख सेनानी जुन लेफ्टिनेन्ट कर्नेल भन्छ त्यो भइसकेपछि चाहिँ सम्माननीय तत्कालीन सम्माननीय राष्ट्रपति रामवरण यादवको चाहिँ म प्रमुख पार्श्ववर्ती भएर मैले करिब 2 वर्ष सेवा गर्ने मौका पाएँ। त्यस्तै गरेर त्योभन्दा पछाडि फेरि म भिभिआइपी सेक्युरिटी भन्छु, जुन चाहिँ अति विशिष्ट व्यक्ति सुरक्षा निर्देशनालय भन्छु, त्यसमा चाहिँ प्रमुख मुख्य सुरक्षा अधिकृत भएर पनि मैले दुईपल्ट चाहिँ सबै भिभिआइपी भिआइपीहरूको चाहिँ मैले सुरक्षा दिने मौका पाएँ। त्यो अलावामा त्यति बेला तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, उहाँको पनि मैले 2 कार्यकाल चाहिँ मैले गरेँ। त्यस्तै गरेर चाहिँ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा, तत्कालीन प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहालदेखि लिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पनि मैले भनौँ त्यो भिभिआइपी सेक्युरिटीको निर्देशालयको मुख्य सुरक्षा अधिकृत भएर चाहिँ मैले सुरक्षा दिएँ।
तपाईँकै अन्डरमा हुन्थ्यो होइन?
मेरै अन्तर्गतमा भनौँ नेपाली सेनाको चाहिँ एउटा निर्देशनालय छ, डाइरेक्टरेट छ, जहाँ चाहिँ स्पेसल्ली चाहिँ के गर्छ त भन्दा भिभिआइपी र भिआइपीहरूको सुरक्षा चाहिँ त्यसले चाहिँ कन्ट्रोल गर्छ र सुरक्षा दिन्छ र त्यसको चाहिँ मैले दुईपल्ट गएर काम गरेँ।
त्यो जुन यो सुरक्षाको नेतृत्व तपाईँले गरिरहँदाखेरि जुन सेक्युरिटीको कुरा गर्नुभयो, यो जस्तो यो भिभिआइपीहरूको चाहिँ सबै सेक्युरिटीको जिम्मा सेनाले नै लिन्छ होइन?
हजुर,
प्रहरीको हातमा केही हुन्छ कि हुँदैन?
होइन होइन, यसमा चाहिँ कस्तो हुन्छ भने नेपाली सेनाको चाहिँ एउटा त्यो अङ्ग भयो एउटा होइन, के अरे भिभिआइपी सुरक्षा निर्देशालय भन्ने हो। त्यसमा चाहिँ भनौँ महासेनानी अथवा चाहिँ ब्रिगेडियर जनरलले चाहिँ त्यसलाई नेतृत्व गर्छ भने अन्य पनि हुन्छ। त्यसमा चाहिँ एउटा कम्बाइन चाहिँ हो, युनिफाइड चाहिँ सुरक्षा संयन्त्र हुन्छ। त्यसमा चाहिँ भनेको मतलब सबै समन्वय हुन्छ।
समन्वय हुन्छ है।
त्यसमा सशस्त्र प्रहरी बल नेपाल पनि हुन्छ, नेपाल प्रहरी पनि चाहिँ हुन्छ, अनि राष्ट्रिय अनुसन्धान विभागको पनि चाहिँ संलग्न हुन्छ भने स्पेसली अब जिल्ला स्तरमा र कुनै ठाउँमा चाहिँ अब स्वदेशी तथा विदेशी अति विशिष्ट व्यक्तिहरूको चाहिँ भ्रमणको सिलसिलामा सम्पूर्ण सुरक्षा प्रदान गर्ने मुख्य जिम्मेवारी भनेको चाहिँ जिल्ला सुरक्षा समितिको हो र जिल्ला सुरक्षा समितिको चाहिँ अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ। र त्यस्तै गरेर अब विदेशी चाहिँ राष्ट्राध्यक्षहरूको चाहिँ भ्रमण हुन्छ, विभिन्न चाहिँ सार्क राष्ट्रका चाहिँ राष्ट्र प्रमुख, सरकार प्रमुखको पनि नेपालमा चाहिँ भ्रमण भएको थियो। त्यसको समन्वयकारी भूमिका र मुख्य नेपाली सेनाको चाहिँ मुख्य जिम्मेवारी नेतृत्वमा रहेर चाहिँ त्यसले चाहिँ सुरक्षा प्रदान गर्छ, जुन चाहिँ यो भिभिआइपी सेक्युरिटीमा चाहिँ र त्यहाँ बस्ने सम्पूर्ण व्यक्तिहरू चाहिँ के हुन्छ भने यो भिभिआइपी र भिआइपीलाई कसरी सुरक्षा दिन्छ भन्ने त्यो विषयमा चाहिँ यिनीहरू सबै ट्रेन हुन्छ।
सर, मैले तपाईँसँग जान्न चाहेको यसपटक जेन्जी आन्दोलन, युवा पुस्ताले गरेको जुन जेन्जी मुभमेन्ट या आन्दोलन भयो, यो पछि एउटा प्रश्न खडा भयो। त्यो दौरानमा जे देखियो तपाईँले भने जस्तै भिभिआइपी भिआइपीहरू इभन राष्ट्रपतिको सेक्युरिटीमा समेत प्रश्न चिन्ह खडा भयो।
हजुर
पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीहरू पनि सेक्युरिटीको घेराबाट चाहिँ कसरी बच्ने, कसरी बचाउने एउटा ठुलो प्रश्न चिन्ह खडा भयो सर। उहाँहरू चाहिँ तपाईँको भाग्नुपर्ने अवस्था, उहाँहरूलाई चाहिँ रेस्क्यु गरेर लग्नुपर्ने, मन्त्रीहरूलाई चाहिँ हेलिकप्टरमा हालेर लग्नुपर्ने अवस्था जुन तस्बिर देखियो, मैले तपाईँसँग यो दौरानमा अब के जान्न चाहेको भने मेरो कौतूहलताको विषय र आम पब्लिकले पनि जान्न चाहेको, तपाईँले भन्नुभयो लामो एक्सपिरियन्स तपाईँसँग छ, यो सेक्युरिटी दिने सवालमा यसपटक जे जेनजी आन्दोलनमा देखियो, आताताई भयो, एउटा त्रासपूर्ण अवस्था भयो, नेताहरूको चाहिँ सेक्युरिटीमा भएकाहरूले हात खडा गरेको हो कि, नेताहरूलाई सेक्युरिटी दिन नसकेको हो कि, या हाम्रो सुरक्षा संयन्त्र नै त्यति कमजोर हो कि के हो?
हजुर।
जस्तो अब प्रधानमन्त्रीहरू बालुवाटार छोडेर भाग्नु पर्यो, राष्ट्रपति शीतल निवास जहाँ चाहिँ सेनाकै परमाधिपति उहाँ हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँ सुरक्षित हुने अवस्था आएन। इभन मन्त्रीहरू चाहिँ मन्त्री क्वार्टरमा जहाँ सेनाको पहरेदारी हुन्छ उहाँहरूले चाहिँ रेकी गरिरहनु भएको हुन्छ, त्यहाँ संसद भवन जहाँ चाहिँ तपाईँको भनौँ न प्रहरीको घेरा छ या प्रहरीले सेक्युरिटी गर्छ, सिंहदरबार जहाँ सेनाकै मातहतमा रहन्छ भन्ने हामीले सुनेका छौँ, देखिन्छन् पनि। यो जे देखियो तस्बिर, यो सेक्युरिटीमा प्रश्न चिन्ह खडा भयो सर, के भन्नुहुन्छ तपाईँ?
अनि यसलाई मैले सुरुदेखि नै मैले ल्याउँछु नवजी, किनभने अब यसलाई पछि लानुभन्दा पनि अझै पहिलादेखि। अब यसमा कस्तो भएको छ भन्दा जुन 23 गते भयो, भाद्र 23 गतेको चाहिँ जुन जेनजी पुस्ताले चाहिँ गरेको चाहिँ आन्दोलन हो, त्यसमा चाहिँ उनीहरूले भ्रष्टाचारको विरुद्ध सुशासनको चाहिँ लागि चाहिँ जुन आन्दोलन गरेको थियो र यसमा चाहिँ अर्को मोडेर के पनि गर्यो भने त्यति बेला चाहिँ अब जुन जुन कुरो चाहिँ होइन त्यो कुरो चाहिँ के गरेको छ भन्दा सोसियल मिडियालाई पनि ब्यान गरेको भन्ने किसिमले चाहिँ जुन चाहिँ नकारात्मक चाहिँ एउटा भ्रमहरू पैदा गरेको छ नि, त्यो चाहिँ पनि होइन। तर के भन्दा चाहिँ जुन चाहिँ जेनजी चाहिँ पुस्ताले चाहिँ आन्दोलन गरेको त भ्रष्टाचारको विरुद्ध र सुशासनको लागि चाहिँ गरेको हो। तर त्यो सुरुको दिनमा मैले जसरी त्यो दिन चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ मैले विभिन्न टिभीहरू चाहिँ हेरेको छ र मैले आकलन मेरो एज अ सेक्युरिटी पर्सनको हिसाबले मैले कस्तो चाहिँ आकलन गरेँ भने यो चाहिँ आन्दोलन भनेको लिडरलेस आन्दोलन हो, त्यहाँ कुनै नेतृत्वहरू छैन। तर अब यसमा चाहिँ संयमता चाहिँ सुरक्षा निकायले अपनाउनै पर्छ भन्ने कुरो चाहिँ आकलन गरिएको थियो। र इनकेस यहाँ चाहिँ कुनै गोली चल्यो अथवा चाहिँ कोही घाइते क्याजुअलिटी भयो अथवा कसैको मृत्यु भयो भने यसले अर्कै रूप लिन्छ भन्ने मैले आकलन गरेको थियो, जुन चाहिँ सिद्ध भयो। र त्यसै दौरानमा चाहिँ पछि केही समय पछाडि मात्रै बढ्दै बढ्दै गयो, त्यसमा चाहिँ त्यहाँ चाहिँ उपस्थितिको सङ्ख्या बढ्दै गयो, नत्र त पहिला त केही सयमा मात्रै थियो, पछि त हजारौँ मान्छेहरू चाहिँ आए। तर कस्ता मान्छेहरू आए त, कस्ता व्यक्तिहरू आए भन्दा जेनजीहरू, जुन चाहिँ पहिलो दिनमा त अधिकांश लगभग लगभग मोर देन 90% त स्टुडेन्ट चाहिँ युवाहरू नै छ, यो जेनजी पुस्ता नै आएको छ सबै त। त्यसमा केही व्यक्तिहरू घुसपेट भयो होला, केही चाहिँ भयो होला, that is different. घुसपेट पनि इन्टेन्सनली घुसपेट भयो होला अथवा चाहिँ कोही चाहिँ अब त्यो जेनजीको आन्दोलन भनेर त्यहाँ सहभागी हुनलाई त्यति आयो होला, त्यो भयो। अब त्यहाँ चाहिँ कसरी भएको छ भन्दा जुन राजावादीले गरेको चाहिँ आन्दोलन थियो नि, त्यसबाट तिनकुरीमा भएको त्योबाट पनि हामीले सुरक्षा निकायहरूले जो चाहिँ डाइरेक्टली इन्भल्भ छ त्यसको चाहिँ लेसन लर्न गर्नै पर्थ्यो, किनभने हामीले लेसन लर्न चाहिँ गरेको देखेन र त्यही अनुसारको अब यस्तै किसिमको चाहिँ हजुर
तिनकुनेवाला यो 23 गते जुन भयो नि सर, यो माइतीघर मण्डलाबाट जब र्याली निस्क्यो, त्यो जेनजीको मुभमेन्ट प्ले कार्डहरू लिएर चाहिँ माइकिङ गर्दै, के सुरक्षा संयन्त्रले यो अनुमान गर्न सकेन कि यो भिड अनियन्त्रित हुन सक्छ, यो संसद भवन प्रवेश गर्न सक्छ, यसले हाम्रो ब्यारिकेड जुन छ त्यो ब्लकेड गरिएको या ब्यारिकेड जे लगाइएको हुन्छ त्यो क्रस गर्छ भनेर सूचना भएन हाम्रो सुरक्षा निकायसँग, राष्ट्रिय सुरक्षासँग?
हजुर
के लाग्छ तपाईँलाई, यहाँ सुरक्षा संयन्त्र कहाँनिर चुक्यो?
होइन। अब यसमा चाहिँ हामीले किनभने त्यो अलिकति हामीले विश्लेषणहरू गर्न सकेन। मैले अघि नै ल्याएँ नि त राजावादीहरूको चाहिँ जुन चाहिँ आन्दोलन थियो नि तिनकुने भएको थियो नि, त्यो घटनाले त हामीले लेसन लर्न लिएर अबको स्ट्राटेजी हामीले बनाउनु पर्थ्यो।
हो, तिनकुनेमा भयो नि चैत्र 15मा।
तर मैले त्यही दिनलाई नै मैले उ गर्छु र त्यसपछि तपाईँको पहिलाको प्रश्नमा म आउँछु। अब के गर्छ भन्दा अब त्यसपछि जुन चाहिँ त्यहाँ चाहिँ भिडहरू चाहिँ बढ्दै गयो नि, पछि त भिड बढ्दै गइसकेपछि के गर्यो भन्दा जुन चाहिँ माइती घरबाट यो चाहिँ के अरे चाहिँ बानेश्वरतिर चाहिँ उ गए।
बानेश्वर,
त्यसपछि बानेश्वरको अगाडि एभरेस्ट होटल अगाडि चाहिँ के गरेको छ त भन्दा केही बेरिकेडहरू चाहिँ लागेको छ र त्यसपछि त्यो बेरिकेडबाट चाहिँ के गर्यो भन्दा केही समय त त्यहाँ चाहिँ तिनीहरूलाई होल्ड गर्नु त सकेको छ। तर प्रत्यक्ष हेर्दा अब अन्य अवस्थामा चाहिँ के भन्छ अगाडिबाट मात्रै भिडहरू आउँथ्यो, तर त्यो दिनमा चाहिँ के भयो त भन्दा चारैतिरबाट निक्ले विद्यार्थीहरू त, स्कुलबाट निक्ले, कलेजबाट निक्ले, घरबाट निक्ले, कहाँबाट निक्ले, त्यसबाट चाहिँ निक्लेपछि त्यही बानेश्वरकै घटनालाई मात्रै हेर्ने हो भने पनि शम्भुबाट निक्लिएको छ, यताबाट चाहिँ नयाँ बानेश्वरको पुरानो बानेश्वर हुँदै निक्लिएको छ, मिन भवनबाट पनि त्यसरी आयो।
यहाँ त पछाडिबाट पनि आयो।
र त्यो बेरिकेड लगाइसकेपछि जुन चाहिँ सुरक्षा निकायको त्यहाँ चाहिँ प्रेजेन्स थियो नि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको, तिनीहरूलाई चाहिँ के भयो त पछाडिबाटै घेरिसकेको छ, पछाडिबाट आइसकेपछि जुन त्यो बेरिकेडलाई त पछाडिबाट तान्ने खोज्यो, जसले गर्दा त्यो सुरक्षा चाहिँ जुन त्यहाँ उपस्थित थियो त्यो संयन्त्र चाहिँ के हुन्छ त पछाडि हट्नुलाई बाध्य भयो।
हो,
र त्यसपछि के गर्यो भन्दा त्यहाँ अन्य कुरो जस्तै त्योभन्दा अगाडि लाठीचार्ज गर्ने, माइकिङ गर्ने त्यो कुरोहरू चाहिँ हुन पाएको छैन, किनभने मान्छे पछाडिबाट आयो, पछाडिबाट चाहिँ आइसक्यो।
त्यो नहुँदै पछाडिबाट अर्को
र त्यसपछि चाहिँ के भयो भन्दा अब संसदमा छिरेको छैन त्यति बेला त, त्यति बेला छिरिसकेको छैन।
त्यो हुल चाहिँ तपाईँको संसद भवनतिर छिर्यो।
यो त एभरेस्ट होटल अगाडि जुन बेरिकेड लागेको चाहिँ ठाउँमा मात्रै हो।
अनि त्यसपछि
त्यसपछि के भयो त भन्दा अब त्यो नेपाल प्रहरी सशस्त्र प्रहरी बल चाहिँ पछाडि हट्यो, जुन ठाउँमा चाहिँ त्यहाँ उपस्थित थियो। त्यसपछि के भयो त भन्दा पानीको फोहोर हान्यो, तपाईँले प्रत्यक्ष देख्नुहुन्छ, पानीको फोहोर हान्यो नि त। अब पानीको फोहोर हानिसकेपछि केही त्यो हुलहरू चाहिँ केही तितर बितर भएको त देखिन्छ, तर कन्ट्रोल भएन। किन भन्दा अब त्यो पानीको फोहोर हान्ने दमकल होस्, त्यो यन्त्रलाई पनि सुरक्षा दिनुपर्छ, लोकल सुरक्षा छैन हो। त्यसले गर्दा चाहिँ के हो त त्यो सधैँ पछाडि हट्नु पर्थ्यो, पानी फोहोर हान्दै हट्नु पर्थ्यो। पानी फोहोर के हो त अगाडि पछाडि अगाडि पछाडि हुँदा हुँदै त्यो पछाडि हट्न सकेको छैन, त्यसमा चाहिँ तोडफोड भएको देखिन्छ। त्यसपछि त्यो ठुलो हुल तितर बितर भइसकेपछि यो जुन चाहिँ त्यहाँको चाहिँ उपस्थिति भएको सुरक्षा निकायले यो हुललाई चाहिँ कन्ट्रोल गर्न सकेन। अब मैले भन्नु खोजेको के भयो त भन्दा अब यस्तो भयो भने यताबाट पछाडिबाट चाहिँ हुलहरू चाहिँ आयो भने, अगाडिबाट बेरिकेड नै चाहिँ गयो भने, अथवा चाहिँ अन्य अवस्था भयो भने त्यसलाई के गर्ने त, कसरी चाहिँ त्यसलाई कन्ट्रोल गर्ने हुललाई, र यो चाहिँ हाम्रो सुरक्षा निकाय चाहिँ कसरी पछाडि हट्ने, स्पेसली त्यहाँको उपस्थिति भएको प्रहरीहरू अथवा चाहिँ सशस्त्र प्रहरी बल चाहिँ कसरी पछाडि हट्ने भन्ने कुरो हो पूर्व एक्सर्साइजहरू गरेको देखिँदैन। सबभन्दा ठुलो गल्ती भनेको त्यहाँ हो, जुन चाहिँ लेसन लर्नकै रूपमा चाहिँ हामीले हेर्नुपर्छ। अब के गयो त भन्दा संसद भवनको गेटसम्म पुगिसक्यो। अब संसद भवनको गेटमा झर्ने बेला यही चाहिँ दमकलहरू होस् अथवा अन्य संस्था होस् अथवा त्यो पछाडि हटेको चाहिँ सुरक्षा निकाय होस्, गाडी होस्, त्यसलाई भित्र लाने बेलामा त्यहाँबाट केही हुलहरू पनि भित्र छिरेको चाहिँ देखिन्छ। त्यसले गर्दा चाहिँ के भयो त भन्दा यो विद्यार्थीहरूलाई यहाँ त किनभने निहत्था विद्यार्थीहरू थिए नि त, कुनै हतियार बोकेर आएको थिएन, ढुङ्गाबाट लिएर आएको थिएन, केही गर्ने आएको थिएन, प्ले कार्ड बोकेर आएको थियो। निस्वार्थ ढङ्गले यिनीहरूको त्यो आफ्नो उद्देश्य भनेको दुई तिनवटा अब्जेक्टिभ भनेको अथवा उनीहरूले चाहिँ जुन चाहिँ गर्नु खोजेको कुरो भन्दा दुई तिनवटा कुरोहरू मात्रै थियो, त्यो गर्न आएको उद्देश्य बिनै छ यिनीहरू। यो पछाडि चाहिँ के भयो भने के गर्ने भन्ने कुरो कुनै केही लिएर आएको छैन, प्रिकन्सिभ नलेज पनि लिएर आएको छैन, त्यो यो भयो भने के गर्ने भन्ने कुरो पनि छँदै छैन।
के गर्ने, अब के गर्ने भन्ने प्लान पनि छैन, त्यसको लिडर पनि छैन।
तर के भयो भन्दा अब म एज अ सुरक्षा निकायले मैले भने यो लेट बढी the date भन्छ, बितेको कुरोलाई बिर्सनु हुन्छ, तर हामीले लेसन लर्न चाहिँ लिनुपर्छ। किन कसरी लेसन लर्न लिनुपर्छ त भन्दा त्यस्तो अवस्थामा जस्तै हामीले चाहिँ के गर्छ भन्दा यस्तो आन्दोलन भयो, यस्तो चाहिँ मुभहरू भयो, यस्तो डिस्ट्रक्सनहरू हुनु पऱ्यो भने के गर्छ त भन्दा यो स्थानीय प्रशासन ऐन 2028 मा पनि प्रष्टसँग लेखेको छ। पहिला के के लेखेको छ त भन्दा पहिला भनेको अब सिडिओले चाहिँ के गर्नुपर्छ त भन्दा अब पहिला चाहिँ पुलिसहरू चाहिँ मोबिलाइज गर्छ, इनकेस पुलिसले पनि नसक्ने अवस्थाहरू भयो भने अब गोली चलाउनु पर्ने स्थितिमा भयो, होललाई चाहिँ अथवा चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था भयो भने के हुन्छ त भन्दा सिडिओले आफै उपस्थिति भएर अथवा चाहिँ आफ्नो प्रतिनिधि अधिकृत लेभलको मान्छेले चाहिँ उपस्थिति भएर त्यहाँ माइकिङ गर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ अब कन्ट्रोल हुँदैन भने तपाईँहरूलाई चाहिँ हामी आफ्नो फोर्स युज गर्नलाई चाहिँ हामी बाध्य हुनेछौँ भन्ने कुरोहरू चाहिँ जानकारी हुनुपर्छ। त्यसमा चाहिँ के छ त भन्दा त्यसपछि चाहिँ अब भएन भने त्यहाँ पनि छ, यसको चाहिँ स्टेजहरू छ। पहिला के गर्ने, माइकिङ गर्ने, बेरिकेड छँदैछ बेरिकेड लगाउने, त्यसपछि लाठी चार्ज गर्ने होइन, त्यसपछि चाहिँ अश्रु ग्यास हान्ने, पानीको फोहोर हान्ने,
यो तपाईँले भनेको कुरा त सबै कुराहरूको त त्यहाँ लगभग लगभग एउटा जो बाउन्ड्री थियो त्यो त ब्रेक भइसकेको थियो।
हो होइन,
यो जुन अहिले एउटा सर्वाधिक चर्चाको विषय पनि छ र जुन अहिले छानबिन समिति पनि बनेको छ गौरी कार्कीजीको नेतृत्वमा, त्यसले एउटा गर्ला पनि।
हो हो हो
तपाईँले जे अहिले बताउँदै हुनुहुन्छ तपाईँको आफ्नो एक्सपिरियन्स र जे तस्बिर तपाईँले देख्नुभयो, जे पिक्चर देख्नुभयो, त्यसको आधारमा तपाईँले मूल्याङ्कन गर्दै हुनुहुन्छ, विश्लेषण गर्दै हुनुहुन्छ गुरुङ सर।
हो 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 हो
जुन 23 गते गोली चलाउने आदेश कसले दियो भनेर अहिले चाहिँ सर्वाधिक एउटा प्रश्न खडा छ। जस्तो पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्षले अहिले भनिरहनु भएको छ, मलाई थाहा नै भएन, मलाई थाहा नै छैन।
हो
गृहमन्त्री भन्नुहुन्छ मलाई थाहा नै छैन यो विषय। यो गोली कसले चलाउँछ सर, कसले चलाउने आदेश दियो? जुन चाहिँ 23 गते 19-20 जनाको चाहिँ एकैचोटि चाहिँ मृत्यु भयो, गोली चलाइयो टाउको र छातीमा, यो कसले हान्यो?
यसमा मैले यो गर्छु, कस्तो भने अब यो स्थानीय प्रशासन ऐन 2028 मा के छ त भन्दा यो सम्पूर्ण सुरक्षाको जिम्मेवारी भनेको जुन चाहिँ प्रमुख जिल्ला अधिकारी हो र जिल्ला सुरक्षा समिति नै हो। कुनै पनि अब चाहिँ आन्दोलन होस् अथवा चाहिँ त्यस्तो किसिमको डिस्ट्रक्सन होस् अथवा चाहिँ त्यो चाहिँ कुनै त्यस्तो चाहिँ भनौँ अप्रिय घटनाहरू चाहिँ होस्, सुरक्षा सम्बन्धी सम्पूर्ण जिम्मेवारी चाहिँ केले दिएको छ त भन्दा चाहिँ स्थानीय प्रशासन ऐन 2028 ले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। मान्छेको चाहिँ भ्रम नै के छ त भन्दा यो चाहिँ के गर्छ त प्रधानमन्त्रीले आदेश दिने अथवा चाहिँ प्रधान सेनापतिले आदेश दिने अथवा चाहिँ गृहमन्त्रीले आदेश दिने अथवा चाहिँ आइजिपीले चाहिँ आदेश दिने भन्ने त्यो छ, त्यो चाहिँ होइन। किनभने ऐनमा नै बकाइदा चाहिँ लेखेको छ। यसमा चाहिँ के भने स्थानीय प्रशासन ऐन 2028 ले चाहिँ के गरेको छ भन्दा जिल्ला सुरक्षा समिति, जिल्ला चाहिँ सुरक्षा समिति पनि हुन्छ त्यसमा, र जिल्लाको चाहिँ सम्पूर्ण कुरो चाहिँ शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी चाहिँ प्रमुख जिल्ला अधिकारीको हुन्छ। र प्रमुख जिल्ला अधिकारी मैले अघि नै स्टेजमा भनिसकेँ नि, त्यसले गर्दा चाहिँ कुनै द्वन्द्वग्रस्त इलाकामा होइन, द्वन्द्वग्रस्त इलाका भनेर घोषित गर्न सक्छ र कुनै कर्फ्यूहरू पनि लगाउन सक्छ, एरिया चाहिँ गरेर सम्पूर्ण गरेर पूर्व सूचना दिएर कर्फ्यू पनि लगाउन सक्ने चाहिँ सम्पूर्ण चाहिँ त्यो अधिकार चाहिँ जिल्ला सुरक्षा समितिको लाई नै हुन्छ। र तर त्यसको चाहिँ किन जानकारी चाहिँ गृह मन्त्रालयलाई दिनुपर्ने हुन्छ र गृह मन्त्रालयले डेफिनेटली त्योभन्दा माथिको संयन्त्रलाई चाहिँ अवश्य पनि दिन्छ। त्यसले गर्दा अब त्यसमा के हुन्छ त भन्दा कस्तो अवस्थामा गोली चल्ने, अघि मैले नै भनिहालेँ नि त, यो हामीले अलिकति रिहर्सल गरेको भए जुन त 30 गते
यो घटना हेर्दाखेरि गुरुङ सर, नवराज गुरुङ सर, तपाईँलाई के देख्नुभयो? तपाईँको भ्रमले या तपाईँको एक्सपिरियन्सले के बताउँछ? जुन अब संसद भवन अगाडि त्यो हुल पुग्यो या जे परिस्थिति त्यहाँ बन्यो, केही भयो, मान्छेहरूभित्र छिरे, नाराबाजी भयो, त्यहाँ ढुङ्गामुढा भयो या तोडफोड भयो या जे बन्यो, यो घटनाको बारेमा गृहमन्त्री, प्रधानमन्त्री या उपल्लो निकायमा चाहिँ रिपोर्टिङ हुन्छ लाग्छ लाग्दैन तपाईँलाई?
होइन त रिपोर्ट त हुन्छ अवश्य पनि, किन भन्छ त्यो जिल्ला सुरक्षा समितिले चाहिँ र चाहिँ विभिन्न सुरक्षा संयन्त्रहरूले आफ्नो चाहिँ
यस्तो यस्तो परिस्थिति भयो, अब गोली चलाउने अवस्था आयो, गोली चलाउन आदेश दिनुपर्ने अवस्था आयो भनेर रिपोर्टिङ गरे हुन्छ कि हुँदैन?
होइन त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो त डेफिनेटली हुन्छ नै। किनभने चाहिँ त्यो चाहिँ आफ्नो त्यो इन्फर्मेसन चाहिँ विभिन्न चाहिँ अब यो चरणको चाहिँ इन्फर्मेसनहरू त आफूभन्दा माथिल्लो तालुक अड्डा, तालुक मन्त्रालयदेखि लिएर आफ्नो चाहिँ तालुक अड्डाहरूलाई चाहिँ दिन्छ नि, हरेक सुरक्षा निकायले पनि दिन्छ, चाहिँ प्रमुख जिल्ला अधिकारीले पनि गृह मन्त्रालयले दिनुपर्ने कुरोहरू त दिन्छ, गृह मन्त्रालयले त्योभन्दा माथिल्लो निकायलाई दिनुपर्ने कुरोहरू त सूचित र सजग त गराउँछ। तर मैले भन्नु खोजेको कुरो के भने जस्तै अघि गोलीको कुरामा चाहिँ आइराखेको थिएँ नि, गोली टाउन स्टेजहरू हुन्छ कि त्यसमा पनि पहिला चाहिँ जस्तै भनौँ लाठी चार्ज गर्ने, ब्यारिकेड लाउने, लाठी चार्ज गर्ने, माइकिङ गर्ने, त्यसपछि चाहिँ अश्रु ग्यासहरू हान्ने, त्यसपछि पानीको फोहराहरू हान्ने, त्यसपछि पनि भएन अब चाहिँ भनेपछि के हो माइकिङ गरेर अब चाहिँ तपाईँलाई चाहिँ गोली चलाउन हामी बाध्य हुन्छौँ भनेर त्यो गरेको हुन्छ। र गोली चलाउँदा पनि के गर्छ त भन्दा पहिला चाहिँ रबरको गोली चलाउने, हवाई फायर गर्ने हुन्छ। हवाई फायर गरिसकेपछि मात्रै अनि त्यति गर्दा पनि अब चाहिँ किनभने कन्ट्रोल भएन भने पर्टिकुलर व्यक्तिहरूलाई कसलाई चाहिँ हान्ने त्यहाँ मध्येको भनेर के हुन्छ भन्दा घुँडामुनि गोली हान्नु सक्छ।
कन्ट्रोल भएन, टार्गेट गरिने
तर घुँडामुनि गोली हान्दा पनि अटोमेटिक हतियारबाट होइन, सिङ्गल सर्ट फायर गर्ने, त्यस्तो किसिमको चाहिँ यो हाम्रो प्र्याक्टिस हुन्छ र एसओपीमै त्यो लेखेको हुन्छ।
यो। तर यो जुन अस्ति 23 गते घटना भयो त्यसमा चाहिँ वान सर्ट गन देख्नुहुन्छ कि त्यहाँ अटोमेटिक गनहरू देख्नुभयो त?
होइन, अटोमेटिक गन भन्दा पनि नेपाल प्रहरीसँग अटोमेटिक गनहरू त छैन, किनभने त्यो सेमी अटोमेटिक चाहिँ हतियार हो, एसएलआर भन्छ, सेमी अटोमेटिक सेल्फ लोडिङ चाहिँ त्यो राइफल हो।
छैन।
त्यसले गर्दा त्यो अटोमेटिक हतियारहरू त उहाँहरूसँग छैन। जुन कुरो चाहिँ अस्ति पनि आएको थियो नि, यो होइन, यो त विभिन्न ठाउँमा विभिन्न ठाउँबाट चाहिँ हानेको छ।
अनि यो यतिजनाको चाहिँ कसरी हत्या भयो त एकै दिन भनेर, त्यो त अचम्म यो त भयो।
त्यही नै मैले चाहिँ के गर्छु, उहाँ कमी कमजोरी भएको नै त्यो सुरक्षा संयन्त्र कमी कमजोरी भएको नै त्यो हो। किन भन्दा गोली हान्ने भनेको जस्तै हामीले पनि धेरै कुरो यस्तो चाहिँ उहरू गरेको हुन्छ नि त, रिहर्सलहरू गरेको हुन्छ, प्राइस गरेको हुन्छ, विभिन्न अवस्थामा हामी पनि इन्भल्भ भएको छ विभिन्न होइन। पहिलाको चाहिँ 46 साल पछाडिको होस्, 62 63को त आन्दोलनहरूमा भयो, हामी पनि त्यसमा गरेको छ। तर के हुन्छ त भन्दा गोली चलाउने व्यक्ति चाहिँ के हुन्छ, त्यो मार्क्सम्यान भन्ने हुन्छ। त्यो गोली चलाउने व्यक्ति चाहिँ मसँग हुनुपर्छ, जो कमान्डर हो त्यहाँ खटिने, त्यो चाहिँ एरियाको कमान्डर अथवा त्यो लोकल कमान्डर अथवा त्यहाँ खटिएको व्यक्तिले त्यसले चाहिँ आदेशमा कसलाई गोली हान्ने भने त्यो चाहिँ पर्टिकुलरलाई चाहिँ हान्नुपर्छ हो, तोकेको हुन्छ।
ए पर्टिकुलर कुनै व्यक्ति तोकिएको हुन्छ, उसले मात्रै हान्ने अधिकार हुन्छ,
तर अस्तिको कमी अलिकति कमजोरी भन्नु, यसलाई लेसन लर्न रूपमा लिनुपर्छ भने चाहिँ त्यसमा फायर कन्ट्रोल चाहिँ भएको देखिँदैन, जसले गर्दा नै त्यो पहिलो दिनै 19 जना चाहिँ जुन चाहिँ विद्यार्थीहरूको चाहिँ होइन ज्यान गयो, जसले गर्दा नै 24 गतेको घटना भएको त त्यसको नै रिजल्ट हो नि, त्यसले गर्दा चाहिँ हो।
सबैले फायर खोलिदियो। त्यसको नै एउटा परिणाम हो
र म अब तपाईँले भन्नुभएको अघिको
यो जुन तपाईँले यो भन्नुभयो। अहिले यसमा चाहिँ कारबाहीका लागि भनेर उहाँहरूको राहदानी या पासपोर्ट रोक्का प्रतिबन्ध गरिएको छ, विदेश जान रोक्का गरिएको छ उपत्यका बाहिर।
हो
यो एउटा अब अनुसन्धानको विषय होला। यसको अब 23 गतेको घटनामा त छानबिन हुनु पर्यो होइन? के के हो तपाईँलाई के लाग्छ?
पर्छ, छानबिन त हुनुपर्छ डेफिनेटली।
छानबिन त गर्नु पर्यो नि त। त्यो आदेश कसले दियो?
अहिले चाहिँ उच्च स्तरीय आयोग
किनभने यति यति ठुलो चाहिँ मात्रामा चाहिँ एक किसिमले भन्यो भने त त्यो गोली लाएर मान्छेहरूको चाहिँ मृत्यु भएको छ होइन?
हो,
त्यो अझै ठुलो हुन्थ्यो होला जस्तो। त्यसपछि त अझ घटना हेर्दै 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 यसमा त कति जलेर मरे के भयो त्यो त अब 23 पछि अझ 24मा ठुलो भयो।
24मा हो, 24मा
किनभने 24ले त तपाईँको 80 एराउन्डमा चाहिँ अहिले मान्छेहरूको चाहिँ डेथ भएको रेकर्डै छ। सर अब 24मा जाउँ, 23को तपाईँले बताइसक्नुभयो, 24को घटना चाहिँ कसरी भयो?
हो। अब त्यही मैले अघि तपाईँले चाहिँ जुन सुरुमै गर्नुभयो र मैले यो ब्याकग्राउन्डबाट चाहिँ मैले प्रवेश गर्न चाहेको हो। जुन 24 गतेको घटनाहरू भनेको चाहिँ के हो, 23 गतेको जुन घटना थियो जसको चाहिँ रिजल्ट नै 24 गतेको घटनाहरू हामीलाई पनि असाध्यै नरमाइलो नै लागेको थियो, महसुस भएकै हो। जुन 24 गते चाहिँ अलिकति संयमता अप्नाउन सकेको भए यो घटना हुँदैन। र 23 गते एउटा पनि गोली नचलेको, एकजना मान्छे पनि घाइते नभएको भए अथवा एकजना मान्छे पनि मृत्यु नभएको भए 24 गतेबाट यो चाहिँ जुन चाहिँ आन्दोलन थियो सेलाउँदै जान्थ्यो। तर के भयो त भन्दा 24 गते जुन चाहिँ त्यहाँ सुरक्षाबाट खटिएको व्यक्तिहरूले चाहिँ भनौँ फायर कन्ट्रोल गरेर अथवा संयमता अप्नाएर अथवा त्यसलाई चाहिँ सङ्घीय संसद भवनलाई कसरी चाहिँ बचाउन सकिन्छ भन्ने पूर्व एक्सर्साइज गरेर र त्यो किसिमले स्ट्राटेजी अप्नाएर विगतको चाहिँ लेसन लर्न गरेर त्यो दिन चाहिँ संयमता अप्नाएको भए यो आन्दोलन मन्थन हुँदै जान्थ्यो। तर के भयो त भन्दा एकै दिनमा 19 जना व्यक्तिहरू, स्पेसली साना बच्चाहरू भनौँ, जेनजीको चाहिँ पुस्ताहरूका चाहिँ यसरी चाहिँ मृत्यु हुँदा यो जो कोहीलाई पनि त्यो आक्रोश चाहिँ आएको हो र त्यही आक्रोशको प्रतिफल नै 24 गतेको घटनाहरू भयो।
युवाहरू, जेनजीहरू आक्रोश आउनु स्वाभाविक
24 गतेको घटना तपाईँले कुनै ठाउँबाट चाहिँ, किनभने कर्फ्यू लागिसकेको छ नि त नि, काठमाडौँको चाहिँ तिनटै जिल्लाहरूमा, उपत्यकाभित्रका तिनटै जिल्लाहरूमा चाहिँ कर्फ्यू आदेश लागिसकेको छ र कर्फ्यू आदेश लाग्दा पनि कर्फ्यू चाहिँ कसले पनि कर्फ्यू आदेशलाई अवज्ञा गरेर सबै निक्लेको छ।
हो,
सुरुमा चाहिँ जुन त्यही बानेश्वर इलाकामा चाहिँ निक्ल्यो, तर पछि मैले पनि प्रत्यक्ष रूपमा हेर्दा हरेक चोक चोकमा मान्छेहरू चाहिँ निक्लेको छ। अब त्यो भिडलाई कन्ट्रोल गर्न सक्ने अवस्थाहरू कहीँ पनि थिएन, किनभने घर घरबाट चाहिँ हरेक ठाउँबाट मान्छे निस्किसकेपछि कुनै पनि सुरक्षाले त्यसलाई कन्ट्रोल गर्छु भन्नु चाहिँ यो ज्यादै सम्भव नै छैन, सम्भव नै छैन, छैन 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 होइन।
सम्भवै थिएन होइन? त्यो 24 गते कुनै पनि संयन्त्रले सम्भव थिएन, सेनाले पनि सक्थेन।
सेनाले त किनभने सेना भनेको मैले तपाईँलाई अलिकति पछि आउँछु, सेना भनेको के हो भन्ने कुरोमा म अझै पछाडि आउँला, त्यसलाई चाहिँ गरौँला।
ठिक छ, ठिक छ।
अब 24 गते घटना चाहिँ के भयो त भन्दा कसरी चाहिँ मान्छेहरू निक्ल्यो भन्दा 24 गते जेनजी पुस्ताहरूको चाहिँ उपस्थिति ज्यादै न्यून छ। यहाँले पनि देखिसक्नु भयो 24 गते 24 गते 24 गते छ।
24 गते, 23 गते बढी छ, 24 गते अरू
23 गते कसरी चाहिँ कम छ त भन्दा किनभने त्यत्रो चाहिँ अब त्यो चाहिँ यङ जेनेरेसन भनौँ, त्यो घाइते भइसकेपछि अब गार्जियनहरूले पनि उहाँहरूलाई निस्किनु दिँदैन नि त, 24 गते निक्लिनु दिएको छैन नि धेरैले।
घाइते कतिको मृत्यु भयो। 24 गते
तर के निक्ल्यो त भन्दा त्योदेखिको बाहेकका मान्छेहरू निस्किन थाले। अब त्यसमा चाहिँ विभिन्न इन्ट्रेस्टहरू छ, अब विभिन्न इन्ट्रेस्ट होमहरू पनि निक्लेको छ। त्यसमा कुनै मैले पर्टिकुलर भन्न सक्दैन, विभिन्न राजनैतिक चाहिँ पार्टीको पनि हुनसक्छ अथवा विभिन्न भातृ सङ्गठन पनि हुनसक्छ अथवा विभिन्न अपराधी समूहको पनि हुनसक्छ। किन लुटपाट गरेको छ नि त नि, जलाएको छ नि त। तपाईँले हेर्नुहोस् त कसरी जलाएको छ, यति प्रोफेसनल तरिकाले जलाएको छ। म एज अ सेक्युरिटी पर्सन यत्रो यत्रो चाहिँ 35-36 वर्ष जागिर खाएको मान्छेले पनि एउटा घरलाई कसरी जलाउने अथवा कुनै इलाकालाई कसरी जलाउने भन्ने मलाई आइडिया छैन। यति प्रोफेसनल तरिकाले जलाएको छ, हेर्नुहोस् त हरेक ठाउँमा जलेको छैन।
त्यो बाहेक अर्को जलेकै छैन फेरि त्यो ठाउँमा, अचम्म होइन?
ल हेर्नुहोस् कसरी जलाएको छ त, घरहरू जलाएको हेर्नुहोस्, विभिन्न चाहिँ सार्वजनिक सम्पत्तिहरू जलाएको हेर्नुहोस्, सरकारी सम्पत्तिहरू जलाएको हेर्नुहोस् त, त्यो गर्नुहोस् ल भाटबटीदेखि लिएर चाहिँ यो चाहिँ सिजीहरूको चाहिँ हेर्नुहोस् त, ल हेर्नुहोस् त्यो जेनजीले चाहिँ जलाएको हो त तपाईँले।
अथवा त्यो पर्टिकुलर त्यो जेनजीसँग रिलेटेड पर्सनले जलाएको हो त?
भने तपाईँको अनुभवले भन्छ जे घटना तस्बिर तपाईँले देख्नुभयो 24 गते यो जेनजीहरूले जलाएको होइन,
हो त? जेनजी जलाएको त हुँदै भने त जेनजी त रोकेको छ त, तपाईँलाई रोकेको छ, पुरातात्विक विभागलाई रोक्यो, ठाउँ ठाउँमा रोकेको छ।
राइट?
इभन चाहिँ मालपोत कार्यालयहरू चाहिँ रोकेको छ, यो हाम्रो नक्सा हुन्छ भनेको छ, हाम्रो चाहिँ पुरातात्विक चाहिँ महत्त्वका चाहिँ इतिहास हुन्छ भनेको छ, त्यसले गर्दा रोकेको छ त ठाउँ ठाउँमा। जेनजीले तपाईँले हेर्नुहोस् त त्यहाँ अहिलेको जमानामा त किनभने सोसियल मिडियामा छ्यापछ्यापै आएको छ, नगर्नुहोस् है, यो गर्नु हुँदैन भनेको छ। त्यहाँ हेर्नुहोस् जलाउने व्यक्तिहरू हेर्नुहोस् त, त्यसको पहिचान गर्नुपर्छ, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। स्पेसली यो चाहिँ उच्च न्यायिक छानबिन आयोगले चाहिँ त्यसलाई चाहिँ कारवाही गर्छ होला, त्यसलाई दायरमा ल्याउँछ होला, नल्यायो भने कारवाहीको भागीदार हुनैपर्छ।
कसरी सम्भव हो सर एकै दिन यति धेरै तोडफोड, आगजनी, जेल ब्रेकदेखि लिएर तपाईँको सिंहदरबार जल्नेसम्म, राष्ट्रपति भवन जल्नेसम्म कसरी सम्भव हो?
त्यो त अपराधिक चाहिँ मनोवृत्तिका चाहिँ व्यक्तिहरूको चाहिँ घुसपेट छ देशभरि छ त नि, सबै ठाउँमा त हुँदो रहेछ।
देशभरि आगो एकैचोटि कसरी लाग्यो?
तपाईँको टोलमा म मेरो टोलमा गएर मैले एउटा चाहिँ सर्टेन व्यक्तिहरूलाई चाहिँ बुझ्ने कोसिस गरेको छ, होइन जलाउनुपर्छ, कहाँ गर्नुपर्छ, यो त गर्नुपर्छ, नजलाइ कहाँ हुन्छ र घोडा कसरी टेकाउँछ र भन्ने यस्तो प्रवृत्ति छ कि यो नेगेटिभ एटिच्युड भएको चाहिँ अहिले एकदमै अफवाह भइरहेको छ कि जुन चाहिँ एउटा पोजिटिभ त्यो इमेज जानुपर्ने, पोजिटिभ भाइब जानुपर्ने नि। तपाईँ नै भन्नुहोस् न, तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँले कहीँ पनि हाइलाइट हुँदैन। तपाईँ एउटा नराम्रो काम गर्नुहोस् त, कति चाँडो चाहिँ हाइलाइट हुन्छ, कति चाहिँ त्यो चाहिँ फैलिन्छ चाँडो, अफवाह कति चाँडो फैलिन्छ त, त्यो त अवश्य नै छ।
24 गतेको घटनामा घुसपेट भयो भन्ने लाग्छ?
हेर्नुहोस् न तपाईँ, किनभने यो त विभिन्न किसिमको हुनसक्छ, त्यसरी एकदमै प्लान गरेर, किनभने यो हो
देशी विदेशी कसको को घुसपेट भयो? तपाईँले अघि भन्नुभयो प्रोफेसनल यसमा चाहिँ इन्भल्भमेन्ट छ, प्रोफेसनली यस्तो काम गर्नेहरू भन्ने भन्नु, कुन आधारमा तपाईँको अनुभवले के भन्छ?
किन भन्दा तपाईँले चाहिँ सिंहदरबार जलाएको हेर्नुहोस् त, कसरी जलाएको छ र कसैको त्यो ल भाटभटेनी भन्नु चाहिँ पब्लिक प्रोपर्टी भन्नुहोस् त कसरी जलाएको छ त्यो, र कुनै चाहिँ घर नेताहरूको घर हेर्नुहोस् त कसरी जलाएको छ त्यो, त्यो चाहिँ एकैचोटि जल्छ त तपाईँले हेर्नुहोस् त।
यो पब्लिक आक्रोशले होइन, यो पब्लिक आक्रोशले पब्लिकले होइन जलाएको, आन्दोलनकारीले होइन।
होइन, आक्रोश त डेफिनेटली थियो होइन, पोलिटिकल लिडरसिपप्रति अहिलेको चाहिँ जुन चाहिँ अहिलेको जुन इन्भाइरो थियो नि त होइन, भ्रष्टाचार अनि चाहिँ सुशासन चाहिँ नहुन सक्नु, खालि चाहिँ राम्रो कामहरू चाहिँ गर्न सक्ने मान्छेलाई आक्रोश त थियो डेफिनेटली, सबैलाई छ, नेपाली जनतालाई यति आक्रोश छ, स्पेसली विदेशमा बस्ने त्यत्तिकै आक्रोश छ। त्यसको एउटा रिजल्ट त खोजेको थियो, एउटा चाहिँ यस्तो किसिमको लिडरसिप आओस् जसले चाहिँ देशलाई शान्ति सुरक्षा दियोस्, सुशासन दियोस् होइन भन्ने कुरो चाहिँ एउटा चाहिँ भ्रष्टाचार चाहिँ लाई चाहिँ एउटा चाहिँ होस् भनेर चाहिँ एउटा बाउन्ड्री त थियो डेफिनेटली छ,
फ्रस्ट्रेसनको एउटा बाउन्ड्री क्रस भयो, पब्लिकले खोज्यो। तर लुटपाट त मैले बङ्गलादेशमा पनि देखेँ, श्रीलङ्कामा पनि देखेँ, लुटपाट चाहिँ भएको छ ती कार्यालयहरूमा, आगजनी भएको देखेको थिएन।
तर यस्तो किसिमको भएको छैन, यस्तोतिर भएको छैन।
यहाँ त आगजनी त खतरै भयो।
र जेनजी यो चाहिँ जेनजी आन्दोलन भनेको 2013मा चाहिँ अमेरिकाबाट सुरु भएको होइन, त्यस्तो हुँदै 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 आयो र यसलाई जेनजीसँगै कम्पेरिटिभली उ गर्नु त मिल्दैन। बङ्गलादेशमा पनि त यस्तो किसिमको त लुटपाट त भएको छैन नि त, यस्तो किसिमको त हो, स्टुडेन्टको मुभमेन्ट हो, त्यसमा चाहिँ रिजर्भेसनको लागि जुन चाहिँ त्यो त्यसको लागि त्यो लडेको हो, त्यसले अर्को चाहिँ रूप लिएको that different हो।
त्यहाँ पनि स्टुडेन्ट मुभमेन्ट नै हो नि, हो। तर त्यहाँ आगो लगाएर त यस्तो भएन नि त।
तर यसरी आगो लागेको चाहिँ छैन, लुटपाटहरू केही गरेको छ, तर यसरी लुटपाट यसरी आगजनी त गरेको छैन नि।
हो,
हामी कति पछाडि गयो, हाम्रो देशलाई हामी अगाडि लानु खोजेको हो कि पछाडि धकाउनु खोजेको, हामी कति पछाडि गयो?
यो 24 गते जे भयो यसमा कमी कमजोरी कसको देख्नुभयो त?
हजुर,
जस्तो सुरक्षाको दृष्टिकोणले अरू छोडिदिनुहोस्, जस्तो सरकार छ गृहमन्त्रीले अघिल्लो दिन नै राजीनामा दिनुभयो, त्यसपछि अब प्रहरीलाई कसले परिचालन गर्ने सम्भवता लाग्छ?
कमी कम हजुर।
जिल्ला प्रशासन तपाईँले भने जस्तै या आइजिपी या प्रधानमन्त्रीले गर्नुहुन्थ्यो होला। 12 बजेपछि प्रधानमन्त्रीले पनि राजीनामा दिनुभयो, त्यो परिस्थिति बन्यो। त्यसपछि झन् पब्लिकलाई लाग्यो कि अब त सरकार ढल्यो, अब त जे गरे पनि हुन्छ, किनभने मियो बिनाको चाहिँ जे गर्दा पनि भयो भन्ने पऱ्यो होला, मुली छैन। यो जुन प्रहरीले हात खडा गर्यो भन्ने छ नि, जस्तो अब विभिन्न चौकीहरूमा चाहिँ आग लागि भएको, प्रहरीले नै आफैले चाहिँ सरेन्डर गरेको, नेताहरूको सुरक्षा हुन नसक्ने अवस्था आयो, नेताहरूको भागाभागको अवस्था आयो, घरहरूमा चाहिँ तोडफोड आगजनी र लुटपाट सुरु भयो, भाटभटेनी लगायतका सार्वजनिक र निजी सम्पत्तिमाथि चाहिँ तोडफोड र लुटपाट सुरु भयो। यो हुनुको पछाडिको कारण या दोषी को?
यसमा चाहिँ अब कस्तो भन्नुहुन्छ नि तपाईँले नरजी, अब यसमा के छ त भन्दा मैले अघि नै भने ब्याकग्राउन्ड नै भने नि त नि, यो 24 गतेको जुन चाहिँ जुन मान्छेहरू निस्के नि त्यो त एउटा टोलबाट एउटा पर्टिकुलर इलाकामाबाट निस्किएको छैन नि त, हरेक ठाउँबाट निस्क्यो, टोल टोलबाट निस्क्यो, घर घरबाट निस्क्यो।
घर घरबाट भनौँ न,
तपाईँको टोल टोलमा चाहिँ टायर बालेको छ, टोल टोलमा तोडफोड गरेको छ, टोल टोलमा चाहिँ आगजनीहरू गरेको छ, टोल टोलमा चाहिँ विभिन्न अवरोध खडा गरेको छ, हरेक ठाउँमा निक्लेको छ नि त। यति काठमाडौँ भ्याली मात्रै तपाईँ नहेर्नुहोस् न, हरेक देशभरि हेर्नुहोस् त, हरेक जिल्ला जिल्लामा हेर्नुहोस् त।
देशभरि।
अनि काठमाडौँमा हामीसँग त्यस्तो सुरक्षा चाहिँ कति छ त फोर्सहरू जसले चाहिँ यो होल काठमाडौँलाई नै चाहिँ नियन्त्रण गर्नु त सक्दैन नि त नि, सुरक्षा प्रदान गर्नु त सक्दैन नि त नि। त्यो सक्ने अवस्था पनि थिएन नि त दोस्रो दिनको चाहिँ निक्लेपछि। डेफिनेटली थियो, हरेक ठाउँमा चाहिँ प्रेजेन्स थियो, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलदेखि लिएर नेपाली सेनालाई पनि ऊ चाहिँ गरिसकेको थियो होइन, किनभने कर्फ्यू आदेश लगाइसकेपछि नेपाली सेना पनि निस्किसकेको थियो। तर त्यस्तो यस्तो किसिमको चाहिँ आकलन गरेको थिएन। यो एकैचोटि यसरी निस्किन्छ भन्ने आकलन कुनै पनि गरेको थिएन र निस्किन्छ होला, कर्फ्यू आदेश चाहिँ उल्लङ्घन हुन्छ होला भन्ने कुरो केही आकलन त गरे तापनि तर एकैचोटि गएर यसरी तोडफोड हुन्छ भन्ने कुरो गरेको थिएन। नेताहरूको चाहिँ घरहरू हान्ने, सरकारी सम्पत्तिहरूलाई चाहिँ डिस्ट्रक्सन गर्ने, प्राइभेट प्रोपर्टीहरूलाई चाहिँ डिस्ट्रक्सन गर्ने र नेपाल प्रहरीको त सम्पूर्ण अहिले चाहिँ यति चाहिँ बनाइदियो कि अब भनौँ अहिलेसम्म काम गर्न सकेका छैन। उनीहरूको मनोबल अहिलेसम्म गिरेको छ त।
मनोबलै उठ्न सकेको छैन।
हेर्नुहोस् त, तपाईँ नि हेर्नुहोस् त, यहाँ कहीँ पनि देखिँदैन।
हेर्नुहोस्, कहीँ सडकमा पनि एक दुईजना बाहेक देखिनुहुन्न होला,
हेर्नुहोस् त, ल हाम्रो चाहिँ नेपाल प्रहरी यति चाहिँ चुस्त थियो, यति चुस्त थियो नि, साउथ एसियामै सबैभन्दा यो क्राइमको हिसाबले सबैभन्दा राम्रो चाहिँ प्रहरी भनेको नेपाल प्रहरी हो, हरेक कुरो थियो।
मनोबल गिरेको छ। मान्छेहरूलाई डर भयो है, अहिले पनि छ डर भयो, डर हो।
अहिले हेर्नुहोस् त, किन भन्दा त सबै कुरो चाहिँ डिस्ट्रोय गर्यो, सम्पूर्ण कुरो जलाइसक्यो नि त। न उनीहरूसँग चाहिँ साधन स्रोतहरू छ, न उनीहरूसँग चाहिँ भेहिकलहरू छ, न उहाँसँग चाहिँ मनोबल छ। यो मनोबल चाहिँ उच्च पार्नै पर्छ। सबभन्दा ठुलो कुरो मनोबल। पुलिसको मनोबल गिरेको छ, सुरक्षा निकायहरूको चाहिँ मनोबल गिरेको छ। यो मनोबल चाहिँ उच्च पार्न सकेन भने अब यसपछि के हुन्छ? अब यसपछि यस्तै यस्तै भयो भने के हुन्छ?
अर्को भयो भने
देशले धान्न सक्छ सक्दैन? हामी रहन्छ कि रहँदैन? देश रहन्छ कि रहँदैन? त्यो अर्थतन्त्रले धान्छ धान्दैन, सुरक्षाले धान्छ धान्दैन, हाम्रोले भन्ने हो।
यो मुभमेन्टको सम्भावना तपाईँले अनुमान पनि गरिरहनु भएको छ, मैले पनि गरेर आएको छु, यो देखिन्छ पनि। किनभने अब यहाँनिर तपाईँलाई मैले दुईटा विषय सँगै जोड्न चाहेँ, जस्तो सिंहदरबार र सर्वोच्च या भनौँ संसद भवन, त्यही आर्मीको मुख्यालय त्यही नजिकै छ जङ्गी अड्डा।
हो हो,
सेना के हेरेर बस्यो भनेर अहिले प्रश्न खडा हुन्छ। सेना किन चुक्यो, सेनाले किन एक्सन लिएन, सेना किन टुलु देश जल्दा सिंहदरबार जल्दा सर, सेना किन टुलु टुलु हेरेर बस्यो, सेनाले एक्सन किन लिएन भनेर एउटा प्रश्न चिन्ह खडा भएको।
त्यही त नि। सुरुमै मैले तपाईँले पनि त्यो कुरो निकाल्नु भएको थियो र मैले विभिन्न ब्याकग्राउन्ड गरेर चाहिँ आएँ। अब यसमा चाहिँ के छ त भन्दा तपाईँको नेपाली सेना भनेको संविधानले दिएका अधिकारहरूलाई पालना गर्ने हो र संवैधानिक चाहिँ सरकारले दिएको आदेशलाई चाहिँ पालना गर्ने हो। संविधानको 267मा चाहिँ लेखेकै छ, सेनाले भनेको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतालाई को चाहिँ सुरक्षा गर्नु। र त्यसकै भागमा चाहिँ के लेखेको छ त भन्दा अब सेना परिचालन गर्नु पर्यो भने कस्तो अवस्थामा चाहिँ सेना परिचालन भन्दा सार्वभौम सत्ता, भौगोलिक अखण्डता र आन्तरिक द्वन्द्वले गर्दा यसलाई नै सुरक्षा प्रदान गर्नुपर्ने, यसमा नै खतरा सिर्जना भयो भने सेना परिचालन गर्ने भन्ने छ। र त्यो पनि कसले त गर्छ भन्दा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिलाई गरिसकेपछि राष्ट्रपतिले मात्रै सेना परिचालन गर्नु प्रावधान चाहिँ संविधानमा लेखेको छ। त्यसको अलावा जस्तै अन्य उसमा चाहिँ कामहरू पनि छन् नेपाली सेनाको होइन, यो चाहिँ प्राइमेरी टास्क मात्रै नभएर अन्य पनि छन्, विकास निर्माण, डिजास्टरको चाहिँ कुरोहरू पनि आउँछ र अन्य कामहरू जुन छ कानुनले दिएको कुरोहरू हुन्छ। र यसमा चाहिँ के छ त भन्दा तपाईँको चाहिँ के छ भन्दा अब त्यो स्थानीय प्रशासन ऐन 2028 ले सिडिओले पनि के त नेपाली सेनालाई आग्रह गर्न सक्छ, अनुरोध गर्न सक्छ, लिखित रूपमा चाहिँ अनुरोध गर्नुपर्छ। र कसले गर्दा त भन्दा जुन सुरक्षा समितिले पास गरिसकेपछि नेपाली सेनाको लोकलले चाहिँ होइन त्यो
त्यहीँनिर सिंहदरबार जल्दा सिंहदरबारको रेकी गरेको त्यहाँ एउटा छ, त्यहाँभित्रै पनि एउटा छ तपाईँहरूको टुकुडी छ त्यहाँ, किन गरेन सर, किन गरेन, प्रश्न यहीँनिर आयो।
होइन छ त्यो चाहिँ छ त्यहाँभित्र सुरक्षा गर्न। यसमा चाहिँ कस्तो छ भन्दा होइन, यसमा त म आउँछु तपाईँको कस्तो भने नि, अब तपाईँको चाहिँ के भन्छ त्यसरी गरिसकेपछि स्थानीय प्रशासनलाई सहयोग स्वरूप चाहिँ सेना चाहिँ सर्टेन टाइमको लागि कर्फ्यूको समय अथवा चाहिँ त्यो द्वन्द्वग्रस्त क्षेत्र जुन चाहिँ पर्टिकुलर इलाकामा चाहिँ सेनालाई चाहिँ खटाउन सक्छ। के को लागि खटाउन सक्छ भन्दा एड टु सिभिल पावर, स्थानीय प्रशासनलाई चाहिँ शान्ति सुरक्षा कायम गर्नको लागि होइन, त्यसलाई चाहिँ सहयोग पुर्याउनको लागि चाहिँ सेना परिचालन गर्न सक्छ। तर एज अ ओभरअलमा हेर्ने भने चाहिँ अघि के भने त अघि भनेको जस्तो चाहिँ राष्ट्रपतिले चाहिँ गर्न सक्छ।
राष्ट्रपति चाहियो।
अब हेर्नुहोस् तपाईँले किन चाहिँ सिंहदरबार जल्दा पनि सेनाले ठुल्ठुलो हेऱ्यो, चाहिँ के अरे सङ्घीय संसद भवन जल्दा पनि किन ठुल्ठुलो हेऱ्यो, सर्वोच्च अदालत गर्दा पनि किन चाहिँ ठुल्ठुलो हेऱ्यो, राष्ट्रपति भवन जल्दा पनि किन ठुल्ठुलो हेऱ्यो भने यो आउँदैन। सुरक्षा त छ, तर तपाईँ हेर्नुहोस् न पहिलो दिनको चाहिँ घटनाले दोस्रो दिन चाहिँ कस्तो कति किसिमको चाहिँ डिस्ट्रक्सन भइसकेको छ। र फुल्ली रूपमा चाहिँ नेपाली सेना त्यो 24 गतेको 10 बजे पछाडि मात्रै नेपाली सेनाले चाहिँ सुरक्षाको जिम्मेवारी चाहिँ लिएको छ।
रातिको त्यो आफै लियो होइन कि कसैले त निर्देशन गरेन तपाईँले भने जस्तो,
तर अब सेना पनि चाहिँ त्यहाँ भएको छ होइन, रोक्नु त खोजेको हो, तर इनकेस तपाईँले त्यहाँबाट सेनाले गोली चलाएको भए, र सेना भनेको के हो भने तपाईँसँग न डन्डा हुन्छ, हामीले लाठीचार्जको लागि हामी डन्डा पनि हुँदैन, हामी असुर ग्यासको लागि हामी टियर ग्यास पनि हुँदैन, र सर्टेन बेरिकेडहरू चाहिँ लाउने हो, र अन्य हामी चाहिँ गर्दैन। सेनाले भनेको गोली चलाउँछ, हामीसँग हतियार मात्रै हुन्छ, तर आफ्नै जनतालाई गोली चलायो भने र यस्तो हुललाई गोली चलाएको भए यसको रूप के हुन्थ्यो होला, यसको रिजल्ट के हुन्थ्यो होला तपाईँ भन्नुहोस् त। सेना भनेको जनतालाई चाहिँ जनता मार्न चाहेको त होइन नि, होइन?
भने सेनाले जनता मार्न चाहेन, राइट।
तपाईँले आज अहिले भयो यो घटना एकदम हो
यो जुन यो बिचमा एउटा कन्फ्लिक्टको विषय पनि आयो, यो अब आन्तरिक विषय हो। जस्तो अब सिग्देलजी अहिले जो प्रधान सेनापति हुनुहुन्छ उहाँ र प्रधानमन्त्रीको बिचमा संवादको विषय आयो, राष्ट्रपतिसँग पनि कन्फ्लिक्टका कुराहरू आए, यसले पनि कहीँ कतै यो भूमिका खेल्यो लाग्छ?
हो हो होइन होइन, त्यस्तो जुन चाहिँ बाहिर मिडियामा आएको जस्तो चाहिँ कन्फ्लिक्ट कहीँ पनि हुँदैन।
त्यस्तो हुन्छ हुँदैन? हो,
नेपाली सेनाले जहिले पनि आदेशको चाहिँ पालना गर्छ। एज अ म चाहिँ अहिले चाहिँ अवकाश प्राप्त भए तापनि मेरो त्यो अनुभवमा अहिलेसम्म कहिले पनि गरेको छ, कुन बेला चाहिँ गरेको छ नेपाली सेनाले चाहिँ
आदेशकै पालना गर। तर प्रधानमन्त्री चाहिँ सेना परिचालन गर्न खोजिरहनु भएको थियो भन्ने सम्मको आयो नि त, किनभने जो परिस्थिति नआओस्, यो तोडफोड आगजनी बढ्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न खोजिरहनु भएको थियो, सेनाले मानेन, सेनापतिले मान्नु भएन भन्ने विषय आयो कि अफवाह हो, त्यो सत्य होइन।
संवैधानिक उसको होइन, त्यसमा छ नि त, होइन हो होइन होइन, त्यस्तो कुरोमा त्यो अफवाह मात्रै हो, यो फैलेको हो, त्यो कदापि हुँदैन। यसको प्रोसिजरहरू छ, स्थानीय प्रशासन ऐनबाट चाहिँ सेनालाई चाहिँ होइन चाहिँ खटाउने होइन अनुरोध गर्ने चाहिँ भनौँ प्रमुख जिल्ला अधिकारीले हो।
तपाईँ छोड्नुहोस्, तपाईँहरू राजीनामा दिनुहोस् भनेपछि भयो।
त्यसपछि माथि भनेको चाहिँ के भन्दा संविधान दिए अनुसार चाहिँ सेना परिचालनको लागि राष्ट्रपतिले नै गर्नुपर्नेछ त्यो। अब मैले चाहिँ किन चाहिँ त्यसरी चाहिँ गर्नुसँग किन डिस्ट्रक्सन हुँदा ठुल्ठुलो हेरिआयो भनेपछि अहिले नहुनुपर्ने घटनाहरू भयो होइन, यत्रो चाहिँ भनौँ सरकारी सम्पत्तिहरू चाहिँ डिस्ट्रक्सन भयो होइन, चाहिँ सिंहदरबार जल्यो, राष्ट्रपति भवन जल्यो, सर्वोच्च अदालत जल्यो, सङ्घीय संसद जल्यो, त्यो नहुनु पनि हामीलाई दुखित छौँ, तर दुखित छौँ।
हो,
तर त्यहाँ तपाईँले चाहिँ त्यो जोगाउनु लागि त्यहाँ हजारौँ मान्छे मरेको भए आज यो स्थिति हुन्थ्यो कि हुँदैन थियो? किनभने 25 गतेबाट त चाहिँ सम्पूर्ण शान्ति त त्यस्तो त भएको छैन नि त, कुनै शान्ति सुव्यवस्था त कायम भएको छ त नि। तपाईँले कुनै घटना घटेको छ त?
सेना सडकमा आएपछि त भयो, सेनाले देश हातमा लिएपछि त भयो,
सेना सडकमा आएपछि चाहिँ भयो हो, त्यो दिन नि गोली चलाएको हो के हुन्थ्यो? अहिले चाहिँ सेना चाहिँ के हुन्थ्यो होला? कुन चाहिँ हामीलाई प्रश्न उठ्थ्यो कि उठ्दैन थियो? नेपाल रहन्थ्यो कि रहँदैन थियो? त्यसपछि जनता के हुन्थ्यो होला? त्यहाँ हजारौँ मान्छे मरेको भए के हुन्थ्यो होला? डिस्ट्रक्सन भयो, त्यो एकदम दुःख लाग्दो कुरो हो, त्यो पनि हुनु पर्थ्यो।
तर मानवीय नरसंहारबाट बच्यौँ अझै।
तर मानवीय अंशमा त बच्यो नि त, बच्दैन थियो।
सर, यहाँनिर अन्त्यमा मैले तपाईँसँग जान्न चाहेको भिभिआइपीको तपाईँको एक्सपिरियन्स तपाईँसँग छ, सेक्युरिटीको हिसाबले भिभिआइपी तपाईँले गर्नुभयो लामो समयदेखि।
हो हो
शेरबहादुर देउबाको घर जल्नु, शेरबहादुर देउबामाथि कुटपिट हुनु सुरक्षा संयन्त्रको, इभन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नु भने 5 मिनट मात्रै म बालुवाटारमा भएको भए मलाई मार्थे, मलाई मेरो मृत्यु हुन्थ्यो, मेरो हत्या हुन्थ्यो भनेर भन्नुभयो।
होइन, त्यस्तो चाहिँ ऊ होइन। मैले भिभिआइपी त तपाईँको सुरुको प्रश्नमा नि भन्छ, यो भिभिआइपीको चाहिँ कस्तो हुन्छ भने हामीलाई चाहिँ के छ भन्दा चाहिँ जस्तो चाहिँ हुन्छ भने अब यो संवैधानिक निकायका चाहिँ होइन, जस्तै चाहिँ निकायका चाहिँ प्रमुखहरू भयो, अन्त प्रधानमन्त्री, राष्ट्रपति भयो होइन, प्रधान न्यायाधीशदेखि लिएर सभा के अरे चाहिँ प्रतिनिधि सभा र चाहिँ राष्ट्रिय सभाको चाहिँ अध्यक्षहरू चाहिँ के हुन्छ सामान्य चाहिँ हुन्छ होइन।
त्यहाँनिर कसरी ल भन्नुहोस् त, शेरबहादुर देउबालाई किन रेस्क्यु गरेन, सेनाले किन बचाउन सकेन? राष्ट्रिय सभाको अध्यक्ष।
उहाँहरूलाई चाहिँ स्पेसली उहाँको सुरक्षाको जिम्मेवारी चाहिँ नेपाली सेनाले लिएको हुन्छ होइन। र त्यस्तै गरेर चाहिँ अन्य सुरक्षाहरू चाहिँ त्यसमा कोअर्डिनेटिङ वेमा चाहिँ हुन्छ होइन। नेपाली सेनाले त लिएको हुन्छ, पूर्ण सुरक्षाको जिम्मेवारी चाहिँ कति भिभिआइपीहरू भिआइपीहरूमा लिएको हुँदैन। त्यो चाहिँ आफ्नो अनुसार सेक्युरिटी थ्रेट अनुसारको चाहिँ नेपाल प्रहरीले, सशस्त्र प्रहरी बलले चाहिँ सुरक्षाहरू प्रदान गरिरहेको हुन्छन्। अब पूर्व प्रधानमन्त्रीहरूको सुरक्षाको हिसाबमा चाहिँ के हुन्छ, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले चाहिँ सुरक्षा दिएको हुन्छ भने पूर्व राष्ट्रपतिहरूलाई चाहिँ नेपाली सेनाको टुकडीले पनि चाहिँ उ गरेको हुन्छ होइन, सुरक्षा प्रदान गरेको हुन्छ। र यो विशिष्ट तथा अति विशिष्ट व्यक्ति सुरक्षा चाहिँ कार्यविधि छ, त्यो कार्यविधिभित्र चाहिँ प्रष्ट किसिमले चाहिँ लेखेको छ कसको चाहिँ जिम्मेवारी के के हो, कसले चाहिँ के के सुरक्षा गर्ने, जस्तै विदेशी स्वदेशी होस् अथवा त्यो विदेशी चाहिँ भिभिआइपी अथवा भिआइपीहरूलाई चाहिँ कसरी सुरक्षा प्रदान गर्ने भन्ने त्यसमा किसिमको प्रश्न लेखेको छ। र अब दोस्रो दिन त मैले भनिहालेँ नि,
प्रधानमन्त्रीलाई पनि मारिदिन्थ्यो होला है, उहाँले भन्नुभयो नि त 5 मिनट मात्रै म ढिला भएको भए मलाई पनि मारिदिन्थ्यो भनेर किन भन्नुभयो त उहाँले?
म चाहिँ होइन त्यस्तो किसिमको त कुनै पनि होइन, त्यस्तो कुनै पनि छैन त। कुन चाहिँ ल भन्नुहोस् त, तपाईँले कुनै चाहिँ भिभिआइपीहरू कसैलाई चाहिँ त्यो कुनै भयो त, कुनै चाहिँ त्यो भनौँ उहाँहरूको चाहिँ व्यक्तिगत अपवाद त उहाँ चाहिँ मैले भनिहालेँ नि त, पूर्व प्रधानमन्त्री हो, उहाँको सुरक्षाको चाहिँ जिम्मेवारी चाहिँ किनभने अन्य सुरक्षाले चाहिँ लिने हुनाले जहाँ चाहिँ किनभने एकान्तमा पऱ्यो त्यहाँ चाहिँ भनौँ उहाँहरूलाई चाहिँ रेस्क्यु पनि गर्न सक्ने समयमा, नत्र उहाँलाई चाहिँ 3टा 4टा हेलिकप्टर पठाएको छ, तर हेलिकप्टर पनि बस्न सकेन नि त त्यहाँ त, त्यसको लिमिटेसनहरू हुन्छ नि त नि।
बालुवाटारमा मान्छे छिरेर शेरबहादुर देउवा अपवाद भए प्रहरी र सशस्त्र प्रहरीले लियो,
हेलिकप्टरले पठाएको छ, हेलिकप्टर पठाएर चाहिँ रेस्क्यु गर्छ, पछि नेपाली सेनाले नै रेस्क्यु गरेको छ, उहाँलाई रेस्क्यु गरेर
हस्पिटल लगेको छाउनी।
हस्पिटल लगेको छ। अब अन्य जुन चाहिँ भिभिआइपी भिआइपीहरूलाई चाहिँ सेफली हरेक ठाउँमा चाहिँ लगेको छ त नि, लगेको छ नि,
त्यो जेनजीहरूले के बालुवाटार छिरेर प्रधानमन्त्रीलाई अट्याक गर्न सक्थ्यो कि सक्थेन? जुन उहाँले बोल्दै हिँडिरहनु भएको छ नि मलाई मार्नेसम्मको प्लान थियो भनेर।
होइन त्यो हुनसक्थ्यो, होइन जेनजी होइन, तपाईँ जेनजीलाई चाहिँ त्यो चाहिँ नभन्नुहोस् होइन, जेनजीले त त्यो त्यसरी गरेर चाहिँ डिस्ट्रक्सनमा त गएको छैन जेनजी त, यी त अन्य तत्त्वहरू, अन्य चाहिँ अपराधी तत्त्व
यो आन्दोलन जे भयो 24 गते, मैले कन्क्लुजनमा प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीको हत्या हुन सक्थ्यो बालुवाटारमा, त्यो तपाईँलाई लाग्छ लाग्दैन? किनभने प्रहरी सेनाको घेराभित्र रहेको प्रधानमन्त्री
होइन। त्यो सुरक्षा आकलनमा त जे पनि गर्न सकिन्छ, हामीले सुरक्षा थ्रेटलाई त जे पनि हुनसक्छ भनेर आकलन गर्न सकिन्छ, त्यही भएर त जे पनि हुनसक्छ उहाँलाई चाहिँ हुनसक्छ भनेर नै सेफली चाहिँ उहाँलाई चाहिँ सेफ ठाउँमा चाहिँ लगेको हो।
सेनाको ब्यारेक शिवपुरी लग्यो
यो त कुनै पनि ठाउँमा कुनै पनि सेफ ठाउँमा लगेको हो, उहाँ सेफै हुनुभयो र अन्य पनि सबै कुरोलाई चाहिँ सेफ राखियो नि त, किन राख्नै पर्ने छ नि त, त्यति बेला त कर्तव्य हो नि त, जोसुकै होस् न त, त्यति बेला चाहिँ राज्यको चाहिँ जो चाहिँ होइन चलाउने ती संयन्त्रहरू, त्यो व्यक्ति होस् अथवा चाहिँ त्यो संयन्त्रहरू होस्, तिनीहरूलाई चाहिँ सुरक्षा दिने जसले चाहिँ जिम्मेवारी लिएको छ भने त उनीहरू सुरक्षा राख्नुपर्छ होइन।
हो। thank you sir, समय दिनुभयो, धन्यवाद।
Thank you so much. मलाई पनि यसरी आएर चाहिँ के कुराहरू राखिदिने चाहिँ मौका दिनुभयो, त्यसको लागि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको चक्रव्यूह यो संवादमा मसँग नेपाली सेनाको पूर्व उपरथी नवराज गुरुङ संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।